12 10 खर्ब 12 अर्ब त्यति चाहिन्छ हामीलाई। यो चाहिँ हामीले यति यति घटाउने भनेको त गफले मात्रै हुँदैन, लगानी हुनु पऱ्यो, ऊर्जा उत्पादन हुनु पऱ्यो, उद्योग कलकारखाना खोल्या हुनु पऱ्यो, उत्पादन बढाए हुनु पऱ्यो, होइन? अब 10 खर्ब 12 अर्ब ल्याउने कुरो त प्रदेश सरकारले काम गर्छ। 15 वर्षमा चाहिँ के अरे बजेटमा पनि आउँदैन, त्यो बजेटको कुरा गर्ने गरे होइन, लगानी त्यस्तै हुनु पऱ्यो क्या। त्यो लगानी भने त 80-90% त निजी क्षेत्रकै हुन्छ नि, होइन? अनि अहिले सरकारलाई त्यस कारणले त्यो निजी क्षेत्रको लगानीलाई अधिकतम रूपमा नल्याइकन हाम्रो प्रदेशको सम्पत्ति सम्भवै छैन भन्ने कुरामा त हामी एकदमै भलिभाँति एकदमै जानकार छौँ, होइन? त्यो योजनाको साथ हामी लागेका छौँ, तर कतिपय चाहिँ माथिबाट चाहिँ प्रबन्ध गर्नुपर्ने भने त्यसले समस्या पारेको हो, होइन? त्यति कुरा भयो। अब चाहिँ मैले के भन्न चाहन्छु, यो लिम्पियाधुरा र कालो पानीको चाहिँ कुरो उठाउनु भएको छ हाम्रो पौडेल बहिनीले। यसमा चाहिँ कुरा के छ भने यो जुलुसमा कहिले कहिले हामी अनौठो हुन्छ कि अब हामी सबैले चाहिँ तपाईँको मुलुक बचाउनुपर्छ भनेका छौँ, हाम्रो चाहिँ एक चिम्टी चाहिँ माटो पनि अरूलाई दिन्न भनेका छौँ, होइन? त्यसैको समर्थनमा निस्केको जुलुसमा किन समात्या होला भन्छ नि हामीलाई, कहिले कहिले त्यस्तो हुन्छ नि त। तर यसमा चाहिँ के छ भनेदेखि यो चाहिँ एउटा राजनीतिक र कूटनीतिक माध्यमबाट जनताले त्यो दबाब दिने कुरा स्वाभाविक छ, त्यो उसको अधिकारकै कुरा हो, हरेक चाहिँ देशभक्त नेपालीको चाहिँ एउटा भावनाको कुरा पनि हो, होइन? तर त्यो के हुन्छ भनेदेखि हाम्रो कतिपय कामले चाहिँ फेरि हाम्रो त्यो चिजलाई प्राप्त गर्ने कुरामा असजिलो नहोस्, यो कूटनीतिक माध्यमबाट गर्नुपर्ने, राजनीतिक माध्यमबाट गर्नुपर्ने कामहरू हामीले बलले अब भारतसँग लडेर न हामी ल्याउन सक्छौँ, उनको चाहिँ 15 लाख सेना छ, हाम्रो 1 लाख पनि छैन, अब उनको त्यत्रो शक्ति छ, होइन? तर उसँग लडेर लिने भन्ने कुरा चाहिँ यो सम्भव छैन। त्यस कारणले त्यो भनेको के हुन्छ भने कूटनीतिक माध्यमबाट उसको चाहिँ राजपत्रमा रहेछ, पहिला लिम्पियाधुरा यो लिपुलेको चाहिँ कुरा हिजो निकालिरहेको छ नि, अनि उसँग वार्ता गरेर यो चाहिँ हाम्रो हो, यो चाहिँ भएन भने हामी चाहिँ इन्टरनेसनल कोर्टमा पनि जान सक्छौँ, संयुक्त राष्ट्रमा पनि जान सक्छौँ भन्ने ढङ्गले चाहिँ कुराकानी गरेर त्यो हाम्रो भएको जमिन चाहिँ हामीले प्राप्त गर्ने कुरा द्विपक्षीय वार्ताका माध्यमबाट, द्विपक्षीय सहमतिको माध्यमबाट गर्नुपर्छ। किनभने चाहिँ तपाईँको यो तर्कले, यो चाहिँ के अरे नीतिले चाहिँ पेले लगेपछि मान्छे जति बलियो भने गाह्रो हुन्छ नि, त्यो चाहिँ कुरा हो। त्यस कारणले कहिले कहिले चाहिँ धेरै तोडफोड गर्न थाल्यो भने त्यो फेरि जनताको चाहिँ सम्पत्ति जोगाउनलाई चाहिँ समाधान त पऱ्यो नि, त्यसोलाई यस्तो चाहिँ कुरालाई त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? अब अरू कुरा चाहिँ धेरै केन्द्रले चाहिँ समाधान गर्नुपर्ने कुरा छन् उहाँका। यो कुशप्रसादको कुरा म एउटा मात्रै भन्छु, असाढमा नै किन हुन्छ, असाढमा चाहिँ के अरे नगर्ने भनेरै हामीले यो नयाँ चाहिँ संविधान आएपछि सङ्घीय सरकारले चाहिँ जेठ 15 गते बजेट ल्याउने, त्यसको चाहिँ के अरे 15 दिनभित्र असार 1 गते चाहिँ प्रदेशले ल्याउने, अनि सायद असार 10 गते भनेको छ, त्यो चाहिँ मिलेको छैन। त्यो चाहिँ गरेको कुरो के जेठ 15 गते गरेको जेठ र असार 45 दिनभित्र बजेट पास गर्ने, अनि साउन 1 गतेदेखि चाहिँ आर्थिक वर्ष सुरु गर्ने भन्ने चाहिँ कन्सेप्टबाटै ल्याएको त्यो कुरा थियो, होइन? तर चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि त्यो एउटा सरकार भएर चाहिँ त्यो विधि प्रक्रिया मान्न नपर्ने, अब हङ पार्लियामेन्ट आउँदाखेरि विधि प्रक्रिया मान्नुपर्ने कुरा हुन्न, बहुमतको सरकार होस्, के अरे सिम्पल मेजोरिटीको सरकार होस् या अल्पमतको सरकार होस् या मिलिजुली सरकार होस्, त्यो विधि प्रक्रिया त उसले पुरा गर्नै पर्छ। बजेट पास गर्ने कुरा चाहिँ जतिसुकै भने पनि 30 40 40 50 दिन चाहिँ लागिहाल्छ। त्यसका विधि विधान धेरै लामा छन्, होइन? त्यसले गर्दा पहिले चाहिँ नीति कार्यक्रम पास गर्नु पऱ्यो, नीति कार्यक्रमको चाहिँ बजेट माथि पास गर्नु पऱ्यो, बजेट पास गरेपछि त्यसको फेरि चाहिँ दफावार छलफल हुन्छ, मन्त्रालय मन्त्रालय छलफल, त्यो पास भएपछि बल्ल त्यसले चाहिँ खर्च गर्ने अख्तियारी पाउँछ, खर्च गर्ने अख्तियारी पाएपछि मात्रै चाहिँ बल्ल हामी प्रक्रियामा जान सक्छौँ। त्यस कारणले यो चाहिँ कुरा बरु चाहिँ हुनुपर्ने के छ भनेदेखि जेठ 1 गते 15 गते जेठ 1 गते सङ्घको चाहिँ बजेट ल्याउने, असार 1 गते चाहिँ प्रदेशको बजेट ल्याउने, असार 30 गते भने झन्डै एक महिनाको चाहिँ फरकमा चाहिँ आउनुपर्छ, नत्र भने माथिल्लो बजेट कस्तो आइरहेछ, तल चाहिँ के गर्ने भन्ने कुरा हुँदैन। अहिले प्रदेश र चाहिँ स्थानीय तहको बजेट चाहिँ धेरै ठाउँमा डुप्लिकेसन पऱ्यो भन्छ नि, सङ्घ र चाहिँ प्रदेशको या स्थानीय तहको चाहिँ बजेट डुप्लिकेसन पऱ्यो भनेको माथिको बजेट आउँदैन, पास भएको पनि हामी तलतिर आउँदैन, माथि चाहिँ उसमै राखेको हुन्छ, राजपत्रमा निकाल्नुपर्छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ एकले अर्कोलाई चाहिँ कस्तो बजेट ल्याएको छ माथिको चाहिँ तलले भन्ने थाहा पाएन भने यस्तै डुप्लिकेसन भइरहन्छ। त्यस्तो नहोस् भनेर विकास निर्माण सहजता होस् भनेर चाहिँ त्यसरी फरकिलो पार्नुपर्छ भन्ने छ। त्यसको लागि ऐन सुधार गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले पनि त्यही भनेका छौँ, मैले यही भने यहीपटक भनेको पहिलो चौमासिक साउन भदौ असोज कार्तिक पहिलो चौमासिकभित्र हामीले ऐन कार्यविधि बनाउनु छ, बनाउनु पर्छ भने नियम बनाउनु, नियमावली बनाउनु पर्छ, सबै बनाइसक्ने, अनि डिपिआर सिपिआर सबै तयार गर्न सक्ने, सम्झौता पहिलो चाहिँ चौमासिकमा गरिसक्ने, दोस्रो चौमासिकभित्र चाहिँ हामीले बेजोडको साथ काम गर्ने, अनि तेस्रो चौमासिक चाहिँ को चैतमा पुग्दा नपुग्दा चैत वैशाखभित्र हामीले सक्ने स्थिति बन्यो भने एक महिना जेठ एक महिना चाहिँ हामीले खाली राख्यो भने हाम्रो आगामी बजेट कस्तो बनाउने भनेर छलफल बनाउने, असार 1 गते बजेट ल्याउने भन्ने चाहिँ हामी लागेकै छौँ। त्यस कारणले यो सबै कुरा होइन। अब यो आसेपासे बाहिर उपभोक्ता समितिमा चाहिँ हामी राख्दैनौँ। उपभोक्ता समिति त्यहीँको स्थानीय जनता बसेर चाहिँ गठन गर्ने हो। त्यस कारणले अहिले उहिलेको चाहिँ चलन धेरै हटिसक्यो, अहिले यो चाहिँ कुरा छैन। उपभोक्तामा त्यहीँको स्थानीय तहले, त्यहीँको चाहिँ के अरे पालिकाहरूले चाहिँ के अरे त्यो वडाहरूले चाहिँ मिलाएर चाहिँ जनता बसेर गर्ने हो। त्यहाँ कुनै पार्टीको के अरे सरकारको चाहिँ ठाडो निर्देशन हुँदैन त्यहाँ। र स्थानीय तहमा कर्मचारी अभाव छँदैछ, अहिलेसम्म कर्मचारी आएको छैन, उहाँले दुःख पाइराख्नु भएको छ। हाम्रो चाहिँ के अरे तिमीहरूको यति यति भयो भनेर 2100 हामीलाई दिएको छ, 2100 पनि अहिले पनि 1700-1800 मात्रै छ, पुरो त आइसकेकै छैन। यहाँ आउनु पाएको छैन, फेरि माथि जाने कुरा भइरहन्छ कर्मचारीको। त्यो स्थानीय तहमा नआएको चाहिँ अब चाहिँ बरु के होला भनेदेखि चाँडोभन्दा चाँडो सङ्घको चाहिँ के अरे लोकसेवा आयोगको चाहिँ ऐन पनि बनिसकेको हुनाले हामी पनि हाम्रो पनि ऐन पास भइसकेको छ। लोकसेवाको पदाधिकारी चाँडै नियुक्ति गरेर स्थानीय तह र प्रदेशलाई आवश्यक पर्ने चाहिँ कर्मचारीहरू यहीँबाट चाहिँ पूर्ति गर्ने स्थिति बन्यो भने त्यो चाँडै होला जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ पुरा गर्ने चाहिँ बारेमा सोचिरहेको छौँ हामीले होइन। अनलाइनमा चाहिँ काम चाहिँ गर्ने भनेको छौँ हामीले। हाम्रो चाहिँ 5 वर्षभित्र सबै चाहिँ हाम्रो अनलाइन मार्फत डिजिटाइज प्रोभिन्स बनाउने भनेर हाम्रो अभियान छ। त्यसको लागि हाम्रो चाहिँ 2 वर्ष त जान लागिसक्यो। अहिले पनि हाम्रो चाहिँ डिपिआर चाहिँ टोटल बनिसकेको छैन, 5-7 अरब पैसा लाग्छ। त्यसको लागि हामीले चाहिँ के अरे काम चाहिँ सुरु गरेका छौँ, तर चाहिँ ढिलो भएको छ। र यो यातायात मन्त्रालयको एउटा समस्या के हो भनेदेखि तिमीले भनेको समस्या चाहिँ म चाहिँ के भन्न खोजेको भनेदेखि हामीले चाहिँ त्यसमा चाहिँ गल्ती भन्नुहोस् या चाहिँ कमजोरी भन्नु पर्ला। त्यो के छ भने सङ्घले के भन्यो भनेदेखि नेपालभरि एउटै सफ्टवेयर प्रयोग गर्ने हो, हामी सफ्टवेयरको तयारी गर्दैछौँ, त्यस कारण तिमीहरूले नयाँ सफ्टवेयर चाहिँ नबनाउनु होला भने हुनाले हामी 1.5 वर्ष भइसक्यो पर्छ। अब त हामी आफै बनाउँछौँ भनेको, हामीले बनाउँदाखेरि फेरि 1 वर्ष लाग्छ त्यो सबै बनाउँदाखेरि। अनि सङ्घको चाहिँ अब आउने भयो भन्दा भन्दा चाहिँ पर्खँदा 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 चाहिँ समय भएको छ। त्यो नभएको हुनाले हामीले चाहिँ त्यो के अरे सबै के अरे त्यो लाइसेन्सहरू त्यो राम्रो मोडेलिटीमा उसमा चाहिँ दिन सकेका छैनौँ। त्यसको लागि चाहिँ हामी चाहिँ ढिला छौँ। अहिले पनि घुसखोरी ढिलासुस्ती अहिले पनि जारी छ, त्यो छैन भन्न मिल्दैन मैले, किनभने हामी त्यो चाहिँ लाई कसरी नियन्त्रण गर्ने भन्ने चाहिँ तहमा छौँ। अलिअलि कम चाहिँ गरेका छौँ हामीले, तर अहिले पनि त्यो छ। त्यस कारण त्यसलाई कसरी चाहिँ कम गर्ने भन्ने बारेमा अब गुड गभर्नेन्सको चाहिँ के मापदण्ड अनुसार कसरी काम गर्ने भन्ने बारेमा हामीले योजना बनाएर कर्मचारीहरू अलिक धेरै पठाउनु पऱ्यो। सकभर धेरैभन्दा धेरै चाहिँ अब अनलाइन सिस्टममा गयो भने सिधै जनताले चाहिँ तपाईँको कसैसँग कुराकानी गर्ने स्थिति सिर्जना नहुँदाखेरि भ्रष्टाचार त्यसै कम भइहाल्यो नि। जग्गा चाहिँ तपाईँको कुनै के अरे बिजुलीको तिर्नु पऱ्यो या के के तिर्नु पऱ्यो भने के अरे मोबाइलबाट तिर्दिने, ई सेवाबाट गर्ने, या चाहिँ तपाईँको हाम्रो मालपोत तिर्नु पऱ्यो ई सेवाबाट तिर्दिने। त्यसो भयो भने त त्यो तलमाथि गर्ने कुरा चाहिँ कर्मचारीले पाउँदैन नि मौका। त्यो चाहिँ तपाईँको दुईवटा बिचको संवादको चाहिँ स्थिति नै नबनाउनु, आम्ने सामने हुने स्थिति नबनाउँदाखेरि भ्रष्टाचार स्वतः 50% घट्छ। हामी अनलाइन सिस्टममा डिजिटल सिस्टममा गयो भने हामी त्यो अभियानमा छौँ। त्यस कारणले यो चाहिँ अहिले नै सबै कुरा चाहिँ दुरुस्त भइसकेको छैन, यति छ। अब गाउँमा जाने बाटो चाहिँ शिलान्यास भएको छैन, सम्झौता भइसकेको छ। गर्भटारदेखि सालीमान्ज्याङ हुँदै हाम्रो नयाँ चाहिँ प्रशासनिक केन्द्र मालिकसँग पुर्याउनेको लागि हामीले सम्झौता गरेको परेको छ। पुल पनि बन्छ मिदिम खोलामा, त्यो पनि सम्झौता भइसक्यो। त्यस कारणले अब यति हो। त्यहाँ चाहिँ शिलान्यास गरेर हल्ला खल्ला भएन, त्यस कारण तिमीलाई थाहा पाएन होइन। यहाँदेखि अब के यो चाहिँ के अरे यो तालबेसीबाट हाम्रो उतातिरको 37 करोडको योजना हो, गर्भटारसम्मको बाटो पोहोरदेखि सुरु भएको छ। यो त्यही 23 महिना कि कतिको योजना होला त्यो चाहिँ। त्यस कारणले 77 सालमा असोजतिर सक्छ होला, 77-78को त्यो चाहिँ भने। त्यस कारणले बाटो चाहिँ बन्छ। फेरि सबै एकै ठाउँमा गऱ्यो भने बादरी हुन्छ भन्ने कुरा त्यो पुरानो कुरा हो, सामन्ती कुरा हो। अब सूर्यबहादुरले के अरे धनकुटामा बाटो लग्यो, शेरबहादुरले डडेलधुरामा बाटो लग्यो। अस्ति एउटा मान्छेले भन्दै हुन्थ्यो डडेलधुरामा आज पनि त्यो गाउँमा चाहिँ त्यो बाटो रहेनछ, मान्छे हिँडेर जानु पर्दो रहेछ भन्दै थिए। अब त्यो चाहिँ पुरानो कुरा हो कि नेताले आफ्नो मात्रै गाउँ बनाउने कि देश बनाउने, मुख्यमन्त्रीले गण्डकी प्रदेश बनाउने कि आफ्नो गाउँ गिलुङ गाउँ बनाउने, गिलुङ गाउँ बनाउनु पर्छ भन्ने छैन, त्यो चाहिँ कुरा गलत हो। उसले चाहिँ गण्डकी प्रदेश बनाउनु पर्छ, गण्डकी प्रदेश बनाउँदाखेरि उसको गिलुङ पनि बन्छ, बनाउनु पऱ्यो होइन, त्यो कुरा हो। त्यस कारण त्यसको त्यो योजनासँग हामी लागिरहेछौँ। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो कार्यक्रम चाहिँ एकदम निरन्तर हुनु पर्यो। मुख्यमन्त्रीसँग मात्रै होइन, हाम्रा सम्बन्धित मन्त्रीहरूलाई चाहिँ कहिले चाहिँ नगरपालिका अध्यक्ष उपाध्यक्षहरू, कहिले चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू, कहिले कहिले चाहिँ गाउँपालिका अध्यक्ष यहाँ ल्याउने, किसानलाई यहाँ ल्याउने, उसकै वडा अध्यक्षहरू या उसको चाहिँ जनताहरूलाई ल्याएर यहाँ चाहिँ सोध्न लाउने, शुक्लागण्डीमा के के भइरहेछ, भनेर त्यो पनि गर्ने। कहिले नागरिक समाजको आउँछ, यस्तै चाहिँ त्यो हाम्रो चाहिँ क्षेत्रीय समाज होला या तमुदी होला या के के होला चाहिँ त्यस्तो आउँछ। कहिले कहिले हाम्रो निजी क्षेत्रसँग चाहिँ इन्ट्रेक्सन गराउने सरकारको त्यो चाहिँ काम चाहिँ गर्ने, तर यो चाहिँ काम चाहिँ हुनुपर्यो। आज तपाईँले धेरै कुरा थाहा पाउनुभयो के के भइरहेछ, तल र माथिको सम्बन्ध के होला भन्ने कुरा होइन। लोकतन्त्रमा यो धेरै जरुरी छ। त्यस कारणले यो सगरमाथा आफै नेपालको पहिलो यस्तो चाहिँ कार्यक्रमहरू, समाचारमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने एउटा टिभी च्यानल हो। त्यस कारण त्यसले गर्दाखेरि अरू अरूले पनि पछि पछि त्यो गर्न थाल्यो नि त उहाँले सुरु गरेपछि। त्यस कारणले सगरमाथा तेस्रो आँखा भनेको छ नि, दुईवटा त यहीँ छन् होइन, हामीलाई आँखा देखाउने चाहिँ सगरमाथा भन्ने कुरा हो नि, त्यो हाम्रो तेस्रो आँखा, त्यसले त्यो काम गरिरहेको छ। त्यस कारणले यति कुरा यहाँहरू समस्या राखेर यो कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। यस्तो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा मेरो चाहिँ तपाईँको आदरणीय हाम्रो तिनजना चाहिँ मेयरहरू, एकजना अध्यक्षज्यूसँग चाहिँ आज चाहिँ आम्ने सामने गर्ने चाहिँ अवसर मिल्यो नि, त्यसको लागि धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रको हाम्रो चाहिँ के अरे लक्ष्मीजी, अर्को हाम्रो चाहिँ शङ्करदेवी बहिनीजी र हाम्रो नागरिक समाजबाट भन्नु पऱ्यो कुशप्रसाद अब नागरिक समाज पनि प्रतिनिधित्व भयो, संसद पनि प्रतिनिधित्व भयो, विभिन्न स्थानीय तह पनि प्रतिनिधित्व भयो। यो एउटा मोडालिटी हो। यो मोडालिटीलाई तपाईँलाई आफैले चाहिँ स्पेसिफाई गर्न सक्नुहुन्छ, विशिष्टीकृत गर्नुहोस्, तर यो कार्यक्रम निरन्तर चल्नुपर्छ। यसले चाहिँ हाम्रो यहाँको चाहिँ तपाईँको चालु खर्चमा पनि योगदान दिन्छ, पुँजीगत खर्चमा दिन्छ, सुशासनमा कायम गर्ने कुरा योगदान दिन्छ, जनतालाई चाहिँ जानकारी हुन्छ सबै कुराको। लोकतन्त्रमा चाहिँ झुक्क्याएर कोठाभित्र आन्द्रो कोठाभित्र गर्ने कुरा चाहिँ वर्जित छ नि, तर वर्जित हुँदा पनि कहिले कहिले हाम्रो चाहिँ हामी बानी परेका छौँ, हाम्रो व्यवहारले गर्दाखेरि कतिपय खुला गर्नुपर्ने खुला नहुन सक्छ। यसले चाहिँ खुला गरिदियो भने धेरै कुराहरू हुन्छ। म आज धेरै धेरै फेरि चाहिँ मलाई हेक्क दिलाएको छ, हाम्रो अध्यक्षज्यूहरूले मेयरहरूले चाहिँ भन्नुभयो हामीलाई चाहिँ साँच्चै नै चाहिँ गार्जियनसिप दिएको छैनौ तिमीले, यहाँ साँच्चै नै चाहिँ हाम्रो समन्वय कम भएको छ भने चाहिँ नि समन्वय चाहिँ साँच्चै जरुरी छ भन्ने कुरा फेरि चाहिँ महसुस भयो नि। हो, यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यसको लागि सगरमाथा टेलिभिजनका हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नगर प्रमुखज्यूहरू, गाउँपालिका अध्यक्षज्यू लगायतका सम्पूर्ण यो प्रश्नकर्ता या सुझाव या चाहिँ आलोचना चाहिँ गर्नुहुने सबैलाई।